तपाईँ हेर्दै हुनुहुन्छ नमुना खबर टिभी। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ अपडेटका लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, यो रुपन्देही जिल्लाको कन्चन गाउँपालिकादेखि म पवन भगीरथको नमस्कार। दर्शकवृन्द, अहिले देशमा लगायत केही जिल्लाहरूमा, विशेष गरी रुपन्देही जिल्लामा श्रृङ्खलाबद्ध किसिमले जुन किसिमको घटनाहरू, आपराधिक घटनाहरू भइराखेको छ र त्यही क्रममा रिपोर्टिङ गर्ने क्रममा आज हामी यो रुपन्देही जिल्लाको कन्चन गाउँपालिकामा आइपुगेका छौँ र यहाँ भर्खरै मात्र आफ्नै पिताले, आफ्नै बाउले 15 वर्षीय छोरा सुदीप कुमालको विभत्स तरिकाले बन्चरो हानेर आफ्नो छोरालाई हत्या गरिएको घटनाको रिपोर्टिङको क्रममा हामी यहाँसम्म आइपुगेका छौँ र उहाँको घर परिवारसँग विशेष गरी हामी सत्यतथ्य के हो, कसरी भएको थियो भन्ने बारे हामी उहाँको आमासँग गरिएको कुराकानी भिडियोमा आज हामी तपाईँमाझ यो दुःखद भिडियो तपाईँमाझ राख्न गइरहेका छौँ र यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला।
म रूपन्देहीको कन्चन गाउँपालिका वार्ड नम्बर 1 कुचेराको यो घटना तपाईँको माझमा सार्वजनिक गरिरहेको छु र दर्शकवृन्द, सुदीपको अन्तिम विदाई भइसकेको छ। सुदीपको शव पोस्टमार्टम पश्चात घरमा ल्याएर दाह संस्कारको लागि पठाइएको छ र यो बिचमा एउटा आमाको पीडा कस्तो हुन्छ, छोरा गुमाउँदाखेरिको पीडा कस्तो हुन्छ, त्यो हामी पनि महसुस गर्न सक्दछौँ। र पनि हामीले घटना के भएको थियो भन्ने सन्दर्भ चाहिँ जोड्न गइरहेका छौँ, त्यो कुराको जानकारी लिन गइरहेका छौँ। मसँग यति बेला सुदीपको आमा हुनुहुन्छ, जुन घटना आफ्नो आँखाले, नाङ्गो आँखाले प्रत्यक्ष रूपमा देख्नुभएको एकमात्र व्यक्ति हुनुहुन्छ। के नाम हजुरको?
लक्ष्मी।
लक्ष्मी कुमार। यो कति बेलाको घटना हो आमा खासमा?
खै कति बजेको थियो त मलाई हेरेन।
भएको चाहिँ के हो?
त्यस्तो झगडा सगडा त केही भएको थिएन।
हजुर
साँझ पनि राम्रै खानासाना खायो। त्यसले बाख्रा चराउन गयो, एउटा घरमा त्यही चराउन गयो। अनि चराएर फेरि घर आयो। आफ्नो बाबाले घर जा भनेछ, घर आएछ।
हजुर
घर आएर यहीँ केटाकेटीसँग अब खेलेको थियो कि सानसानो भाइहरूसँग खेलिरहेको थियो।
हजुर
अनि मैले पानी बोकिराखेँ। अनि त्यो आफ्नो बाबा उता माथितिर त्यही फेरि गएछ, घर जा भनेर। मैले बाख्रा हेर्छु भनेर घर जा भनेर पठाएछ। अनि त्यो घर आएर बसेको थियो। अनि त्यहाँबाट त केही नै भएको होइन। साँझ पकाएर खाएर सँगै बसेर खायौँ आँगनमा।
ए अँ
त्यहीँ बसेर सबैले खायौँ तिनताले खानासाना खाएर।
हजुर
अनि फेरि त्यो एकछिनमा फेरि मम्मी म माथितिर गएर आउँछु है भनेर साथीसँग गएर त्यहाँबाट एकैछिन गएर फेरि फेरि आइहाल्यो।
अँ
आएर अनि फेरि त्यहाँ दुध राख्दै थियो अलिकति। मम्मी यो दुध राखिदिएको मलाई भन्यो। अँ खा भने। म फेरि त्यहाँ सुतेको थिएँ, त्यो यहाँ सुतेको थियो।
हजुर हजुर
अनि त्यही भनेर अनि खान्छु मम्मी भन, अनि खा भनेर अनि ल मम्मी म सुत्न गएँ है भन। अनि मैले जा भने। त्यहाँ अनि त्यो गएर सुत्यो कि एकछिन सुतेको थिएन, त्यही एकछिन त्यही वाइफाई चलान्छ कि अब यहीँ आफ्नो दिदीले त जोडेछ। अनि त्यही वाइफाई चलाएर एकछिन त्यो हेरिराखेको थियो होला। अब म फेरि त्यही घटाएर म निदाइसकेँ। अब त्यसले एकछिन हेरिराखेर अब हेर्दा हेर्दा कतिखेर सुत्यो फेरि त्यो थाहा पाएन फेरि।
हजुर।
त्यहाँबाट म नि त्यहीँ सुतेछु, सुतेँ।
भनेको सुदीप त्यो घरमा सुतेको, माथि छतमा सुतेको, तपाईँ यता सुत्नुभएको?
यो घर माथि छतमा सुतेँ। म त्यहाँ सुतेको थिएँ बेन्चीमा, त्यहीँ आँगनमा राखेर।
ए बेन्चमा। ए हजुर
अनि त्यहाँपछि त्यो उठ्यो, पानी आउनु थालेको थियो। मैले फेरि भातहरू बाहिर राखेको थिएँ, पानी आउनु लाएर अनि भित्र स्याहारेँ। स्याहारेपछि म सुतेको थिएन त्यो बेन्चीमा, त्यतिकै यस्तो पल्टेको थिएँ। पल्टेपछि त्यो उठ्यो, उठेर उता आँगनतिर गएर पिसाब गर्यो कि के गर्यो, त्यहाँ आँगनमा एकछिन बस्यो।
हजुर
बसेर फेरि घर यहाँ आयो।
हजुर
यहाँ आएर त्यहाँबाट एकछिन बस्यो। अब के सोच्यो त्यसले, मलाई भए सुतेछ यसलाई मार्ने भनेर सोचेको थियो कि भन्न त आमा छोरालाई मार्नेले भनेको थियो भनेर भनिरहेको थियो।
ए अँ सधैँ भन्ने त्यस्तो?
भनिरहेको थियो। अस्ति नै पनि आमा छोरालाई दुइटाको केस लगेर म भैरव जाने भनेको थिएँ। अनि त्यति गरेर म त्यहाँ सुतिरहेको थिएँ। अनि मलाई यस्तरी हेऱ्यो, म फेरि यस्तो गरी हेरिराखेँ कि त्यो नचलेर के गर्न रहेछ, के गर्छ, म निदा थिएन, के गरेछ भने।
ए तपाईँ निदाउनु भएको थिएन त्यो बेला? ए हजुर।
त्यहाँबाट फेरि यता तलतिर यतातिर गयो बस्नु। अब त्यसले बन्चरो झिक्न गएकै छ, मलाई थाहा भएन। अब म त्यही यता फर्केर हेरिरहेको थिएँ कि अब पानी आउन लाग्यो, त्यसलाई उठाउन पर्ला भनेर त्यही सोचेर माथि यतै हेरिराखेको थिएँ। त्यो उठेर गएर त्यो बन्चरो निकालेर त्यो गएको रहेछ। मलाई थाहा भएन अब हान्छ यो भनेर।
अनि गएर एकैचोटि ड्याम ड्याम चाकचोट हानो। त्यहाँबाट हानेपछि म जुरुक्क उठेँ, ए भा यसले त छोरा मारोछ भनेर म दुब्रिँदै सिँढीबाट दुब्रिँदै दुब्रिँदै गएँ। गएपछि त्यसलाई हानिसकेको थियो।
ओहो।
हानिसकेर अनि त्यो त्यत्तिकै खुनको उसँग छ, सबै फुलिसकेको थियो, खुनै खुन भएको थियो कि। अब त्यसलाई मैले फेरि छुएन। अनि बाउको फेरि बन्चरो खोज्न गएँ, भुइँ सिँढीबाट मलाई फेरि हान्न लाग्यो, हान्न लागेको थियो।
ओहो।
त्यहाँ मैले बन्चरो फेरि छ्याप्पै मैले छोपेँ।
छोप्नु भयो
मैले समातेँ बन्चरो, त्यहाँबाट समातेर त्यो बन्चरो खोसेको खोजेँ, त्यो लडागडा लड्दा लड्दा त्यही पनि अझै हान्न खोज्यो।
तपाईँलाई?
म फेरि चिच्याएको चिच्याइ गरेँ, चिच्याएको चिच्याइ, छिटो आउन मारो मेरो छोरा, छिटो आउन, छिटो आउन भने म कति कराएँ चिच्याएँ। धेरै बेरपछि बल्ल त्यहाँको एउटा सानो दिदी आउनुभयो। त्यो दिदी आएर त्यहाँबाट दुईजनाले फेरि खोसिन् बन्चरो। खोसेपछि म फेरि छोरालाई समात्न आएँ। त्यो छोरालाई समातेँ मैले कपडामा लपेटेर, त्यसको टाउको पुरै फुटेल फुटेको थियो। अनि मैले छोपेँ त्यसलाई, फुटालो भएको थियो।
टाउकै फुटाइदियो सबै? ओहो।
अनि मैले काखमा राखेर त्यहाँबाट सबैले मैले छिटो बोलाइदेऊ, छिटो मान्छे बोलाऊ, छिटो अस्पताल लैजान, यस्तो गरिदेऊ, छिटो आऊ भनेर कति कराउँदा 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 बल्ल आयो मान्छेहरू। आएर आए पनि धेरै बेरमा बल्ल एम्बुलेन्सहरू के बोलाए। अनि बोलाएपछि बल्ल पुलिस बोलाए। पुलिसहरू बोलाएपछि अनि त्यो झरेर फेरि यता रक्सी खान गयो भन्थ्यो। त्यहाँबाट मैले फेरि थाहा भएन।
फेरि पनि रक्सी खाने।
त्यही रोएर त्यही बसिहालेँ, मैले केही पनि भन्दिनँ।
परान चाहिँ यहीँ गइसकेको थियो बाबुको?
यहीँ उस गरिरहेको थियो, एकछिन त्यही मुखबाट खुन बगिरहेको थियो। त्यहाँबाट अँ अँ गरेर घर घर गरेको थियो। त्यही गर्दा गर्दा त्यो कराएन।
बाउ छोराको झगडा पर्थ्यो म्याडम?
त्यस्तरी झगडा त गरिराख्नु थिएन। अब त्यो साथीसँग कहिले कहिले त्यो माथि जान्थ्यो कि आफ्नो साथीहरूसँग।
हजुर।
अब घर बसेर पनि मोबाइल चलाउन नदिने के, बाबाले गाली भन्ने, खाना पनि नदिने, कराउने, लखट्ने गर्थ्यो।
ए, छोरालाई खाना खान नदिने?
छोरालाई त ठ्याक्कै नरुचाउने जो छोराछोरी खै यसले सानैबाट रुचाउनु, छोराछोरी भनेपछि रुचाउँथेन।
किन म्याडम त्यस्तो चाहिँ कारण चाहिँ? तपाईँको छोराछोरी कतिवटा?
मलाई पनि रुचाउनु, म चारवटा छन्।
ए, दुईवटा छोरा दुईवटा छोरी। छोरीहरू पनि यहीँ छन्?
यहीँ छ।
ए,
यस्तो गरिराखेको थियो।
छोरीहरू चाहिँ कहाँ छुट्टा थिए?
छोरीहरूको बिहा भइसकेको छ।
ए, बिहे भइसकेको।
बिहा भइसक्यो।
ए, भनेपछि घरमा तपाईँ, तपाईँको छोरा तिनजना हुनुहुन्थ्यो।
छोरा तिनजना मात्रै।
अनि तपाईँको श्रीमानको त दुईवटा भएर रहेछ है, कान्छी पनि हुनुहुँदो रहेछ।
बुढी कान्छी छ उता पारी, त्यही माइती गाउँमा छ।
ए ए।
यहीँ गाउँमा छैन।
अनि हजुर, अनि श्रीमानले धेरै मदिरा पान गर्नुहुन्थ्यो, खानुहुन्थ्यो?
रक्सी त खाने।
धेरै खाने। यस्तो हिजो जुन घटना भयो नि आज राति, उहाँले कतिको खानुहुन्थ्यो रक्सीहरूमा?
त्यति बेला त त्यसलाई छोडेको थियो,
छोडेको थियो।
छोडिसकेको थियो त्यसलाई रक्सी।
अघि पछि पनि म तेरो आमा छोरालाई मार्छु भन्थे,
त्यही भन्दै हिँड्दै गर्थ्यो। हुन त रुचाउन त्यसले रुचान्थेन, मलाई रुचान्थेन। पहिला पनि त्यस्तै गरेको गरे गर्थ्यो।
दुःख दिने।
कति दुःख दिएर लडेर कति पिटेको पिटै गर्थ्यो। त्यति पिट्दा पनि म कहीँ गएन कि। एकचोटि लास्टै भएर म पिटेको पिटै गरेर म माइततिर गएर नि बसेँ। 11 दिनसम्म बसेँ म सबै छोडेर। त्यहाँपछि फेरि यहाँको मान्छेलाई लग्दै जाँदै गरेर लिएर फेरि अब यस्तो गर्दिनँ भनेर मैले वहीँ पनि मान्छेहरू राखेर अब यस्तो गर्दिनँ भनेर फेरि घरमा लिएर आयो। आएपछि म आउँदै आउन्न, म जाँदै जान्न, बस्दै बस्दैन भनेर के मैले घरमा त्यही
अनि हजुरको छोरा जो अहिले चाहिँ मर्नु पर्यो, जसलाई मारियो, ऊ छोरा चाहिँ के गर्थे?
त्यसले पहिला पढ्थ्यो, साथमा पढ्दा पढ्दै अनि बाउले यस्तै नरुचाउने के, स्कुल जान पनि नरुचाउने, घरमा खाना पनि नदिने, ढोकै बन्द गरिदिने, भातै फालिदिने गर्थ्यो।
हजुर।
त्यही गरी गरी पनि कहिले दिदी घर बस्ने, कहिले के बस्ने गरेर त्यो पढ्यो। पढेपछि अनि अब बाबाले त एकदमै गर्यो कि, गर्दा गर्दा म इन्डिया जान्छु मम्मी भन्यो। त्यहाँदेखि काइली आमाहरूसँग मैले इन्डियातिर पठाएँ।
ए अँ।
इन्डिया पठाएर 2 वर्ष बस्यो इन्डिया। इन्डिया बसेर यो फागुन महिनाको कति उसमा आयो कि, अनि आयो। आएको के अरे, आएर पनि अझै केही रुचान्थेन कि, कराएको कराई कराएको कराई गर्थ्यो कि। अब खाना पनि नदिने, लौ तेरो छोरालाई खाना दिइस्, तेरो छोरासँग सुत भन्ने सबै यस्तो गर्थ्यो। मसँग नसुत, तेरो छोरासँग सुत भन्ने सब यस्तो सब भन्थ्यो कि त्यसले।
त्यस्तो बोल्ने, त्यस्तो नराम्रो। अनि अब तपाईँको भएको एउटा कान्छो छोरा पनि मारिदिए।
अहिले तपाईँको श्रीमान अब जेलमा हुनुहुन्छ, अब पर्नुहुन्छ, प्रहरीले लगिसक्यो। तपाईँ अब एक्लै है यो घरमा? अघि पछि कसरी टर्थ्यो तपाईँहरूको चाहिँ?
हजुर
अघि पछि कसरी टर्थ्यो?
कसरी हो अब भए पनि नभए नि अब रात दिन बुढाबुढी अब त्यसले के कराएको कराइ गर्थ्यो के अरे
होइन कि यताउता कमाइ धमाइ त के थियो उहाँको
नै केही थिएन, केही थिएन, खालि घरै बस्ने खाने, घर बस्ने खाने।
है?
एउटा भैँसी थियो, त्यसैको दुध बेच्ने ल्याउने गर्थ्यौँ त्यही पैसाले। अनि त्यसैले रक्सी चुरोट सब त्यसैले खान्थ्यो। मैले एक रुपियाँ पनि पाउँथेन, आफै जाने लिने गर्थ्यो। अनि कमाइ समाइ केही छैन नै, मसँग नम्बर पनि छैन।
तपाईँको ठुलो छोरालाई खबर गर्नु हो? खबर भइसक्यो छैन है?
त्यो पनि 3 वर्ष भयो के। अब बाउले यस्तै रुचाएन त अनि नरुचाएर त्यसले फोन पनि गर्दैन, केही पनि गर्दैन।
अब हेर्नु त दर्शकवृन्द, अब उहाँको छोरा बाउले मारिदिए अनि बाउ अब प्रहरीको नियन्त्रणमा, अब उहाँलाई चाहिँ कैद सजाय हुन्छ। यो घरमा उहाँ मात्रै रहनुहुने अवस्था आयो। छोरीहरूको विवाह भइसकेछ। अब यो उमेरमा उहाँ त एक्लै पर्नुभयो। मैले अब तपाईँलाई के भन्न मन लाग्छ? तपाईँको छोरालाई मारिदिए होइन, तपाईँको श्रीमान फेरि
के गर्नु
तर हत्यारा पनि हुनुभयो नि त उहाँ त, के भन्नुहुन्छ?
अब, के गर्ने त्यो हत्यारा त हत्यारै नै भयो नि।
कारबाही हुनु पर्यो
अब कार्वाही गर्नु पऱ्यो त्यसलाई। अब त्यसलाई नछोड्ने कि अब सधैँको लागि त्यसलाई राख्ने।
है। तपाईँ कति वर्ष पुग्नुभयो आमा अहिले
खै कति वर्ष त्यो पनि थाहा छैन।
है? यो उमेरमा तपाईँ अब एक्लो बस्नुपर्ने भयो
ठुलो छोरा आउने होला, कोहीले आउने दिने हो नआउँदासम्म त अब एक्लै।
है। हस्, आफूलाई सम्हालेर बस्नु हस् है त। ल, तपाईँको छोराको हत्यारालाई कडाभन्दा कडा कारबाही गर्नुपर्दछ, हामी पनि माग गर्छौँ है त। दर्शकवृन्द, रिमबहादुर कुमार जसले आफ्नो छोरा मारे, 15 वर्षीय छोरा सुदीप कुमारलाई मारे। जो कोहीको पनि यस्तो बाबु नहोस् जसले आफ्नो छोरालाई नै हत्या गरोस्। हत्या गर्नु नै थियो भने छोरा किन जन्माउनु, बच्चा किन जन्माउनु? सरसर्ती हेर्दाखेरि मदिरा पान गरेर मदिराको कारणले गर्दाखेरि घटना भएको भन्ने हामीले प्रारम्भिक रूपमा बुझ्न सक्छौँ। मदिरा खाने हो, पिउने हो, तर जब मदिराले पिउँछ उल्टै खान्छ, तब यो घटना अप्रिय घटनाहरू हुन जान्छन् दर्शक समाजमा। यस्तो घटना अन्त कहीँ पनि नदोहोरियोस् हामी यो चाहन्छौँ। यो पीडित परिवार हो, उहाँको अवस्था दयनीय देख्दछु। उहाँको यो सानो घरमा अब एक्लो बास हुनेछ दर्शकवृन्द। यस्तै छ। आज म रूपन्देहीको यो कञ्चन गाउँपालिकाबाट बिदा हुन्छु। हामी यो घटनाको विभिन्न पक्षसँग, विभिन्न आयामसँग जोडिएर रिपोर्टिङ गर्नेछौँ। नमस्कार, तपाईँ सबैको जय होस्।